हुनु कस्तो ओकेजनमा गर्छौँ? जब कुनै राम्रो कुरा, असल कुरा अनि हाम्रो अगाडि एकदमै खुसीको कुरा छ भने चाहिँ हामी के गर्छौँ? हामी एकदम धन्यवादी हुन्छौँ, हामी गीत गाउँछौँ। तर जुन एउटा कुनै खुसीको विषय छ, एउटा आनन्दको विषय छ भने हामी के गर्छौँ? ल यसो गेट टुगेदर गरौँ न भनेर भन्छौँ, हो। तर यहाँनिर प्रभु येशू मसीहले यस्तो प्रकारको समयमा उहाँले के गर्नुहुँदैछ? आफ्नो चेलाहरूको साथमा बसेर, निस्तारको चाड त यहुदीहरूले उहिलेदेखि मनाउँदै आइरहेको हो, तर प्रभु येशू मसीहले त्यो यहुदीहरूको प्रथा, यहुदीहरूको चाड, त्यो निस्तार चाडमा मात्रै त्यो रातलाई सीमित राख्नु भएन। तर उहाँ आफ्नो चेलाहरूसँग बसेर निस्तारको भोज सकेपछि, निस्तारको चाड मनाइसकेपछि अलग्गै उहाँले एउटा विशेष काम गर्नुभयो जो चेलाहरूको लागि पनि नयाँ थियो। अनि प्रभु येशू मसीहले चाहिँ के गर्नुभयो? त्यो चाहिँ स्थापित गरेर, प्रभु येशू मसीह आफैले सुरु गरेर र उहाँले त्यो चाहिँ गरिरहनु भनेर प्रभुले गर्नुभयो। त्यस कारणले गर्दा यति चौडा हाइवे हो, सजिलैसँग पाप पस्छ, सजिलैसँग पाप निस्किन्छ। त्यो चाहिँ के हो? कान र आँखा। डाक्टर पनि होइन, तर परमेश्वरको वचनले तपाईँ मेरो आज हेराइलाई ध्यान दिनुको लागि प्रभुले त्यही अगुवाई गर्नुभएको छ। चढाउने जो हाम्रो सेवा छ त्यो अझै गहिरिएर गएको प्रभुको टेबलमा जो हामी यहाँ प्रभुको मेजको वरिपरि भेला भएका छौँ। हो, मानिसहरूले गीत गाउने, गीत गाउनु, धन्यवाद चढाउनु, खुसी हुनु, धन्यवादी हुनु कस्तो ओकेजनमा गर्छौँ? जब कुनै राम्रो कुरा, असल कुरा अनि हाम्रो अगाडि एकदमै खुसीको कुरा छ भने चाहिँ हामी के गर्छौँ? हामी एकदम धन्यवादी हुन्छौँ, हामी गीत गाउँछौँ। तर जुन टेबलको वरिपरि हामी भेला भइरहेको छौँ अनि जुन समयमा जुन उद्देश्य राखेर प्रभु येशू मसीहले यो टेबल, यो मेज या प्रभु भोजलाई स्थापित गर्नुभयो, यो प्रभु येशू मसीहले कस्तो समय अगाडि राखिएको छ र त्यो अवस्थालाई उहाँले सामना गर्नु परेको छ, त्यो कुरामा भएर जानु परेको छ, त्यो कुरालाई थाहा पाएर उहाँले के गर्नुभएको छ? यो मेज, यो प्रभु भोजलाई स्थापित गर्नुभएको छ। अनि यो मर्मलाई हामी बुझ्दाखेरि चाहिँ हामी यस्तो प्रकारको हाम्रो हृदय भरिएर आउँछ। हामीले खाना खानु पर्दाखेरि है सबैजना सँगै बसेर लो मिलेर सबैजना खाना खाउन भन्दाखेरि हामी कस्तो ओकेजनमा सबैलाई खानामा बोलाउँछौँ भन्नुहोस् त? हामीले हाम्रो माया गर्नेहरूसँग बसेर खाना खाउन भनेर सबैजना बसेर खाना खानु छ भने कस्तो ओकेजनमा हामी त्यस्तो प्रकारको खाना खाने एउटा भोज राख्ने हामी गर्छौँ? खुसीको माहौलमा। एउटा कुनै खुसीको विषय छ, एउटा आनन्दको विषय छ भने हामी के गर्छौँ? ल यसो गेट टुगेदर गरौँ न भनेर भन्छौँ, हो। तर यहाँनिर प्रभु येशू मसीहले यस्तो प्रकारको समयमा उहाँले के गर्नुहुँदैछ? आफ्नो चेलाहरूको साथमा बसेर, निस्तारको चाड त यहुदीहरूले उहिलेदेखि मनाउँदै आइरहेको हो, तर प्रभु येशू मसीहले त्यो यहुदीहरूको प्रथा, यहुदीहरूको चाड, त्यो निस्तार चाडमा मात्रै त्यो रातलाई सीमित राख्नु भएन, तर उहाँ आफ्नो चेलाहरूसँग बसेर निस्तारको भोज सकेपछि, निस्तारको चाड मनाइसकेपछि अलग्गै उहाँले एउटा विशेष काम गर्नुभयो जो चेलाहरूको लागि पनि नयाँ थियो। अनि प्रभु येशू मसीहले चाहिँ के गर्नुभयो? त्यो चाहिँ स्थापित गरेर, प्रभु येशू मसीह आफैले सुरु गरेर र उहाँले त्यो चाहिँ गरिरहनु भनेर प्रभुले गर्नुभयो। त्यस कारणले गर्दा हामीले जानिरहेको भाग हो, यसलाई एकपल्ट हामी सरल पढ्नेछौँ। अनि यो अझ एउटा कुरा, पहिलो कोरिन्थी 11 अध्यायको हामी 23 देखि लिएर हामी 34 पदसम्म नै पालै पिलो गरेर पढ्नेवाला छौँ। अनि यो समयको हाम्रो वचनलाई अध्ययन गर्दा हुँदै हामी मेज र हाम्रो निम्ति राखिदिनु भएको प्रभुको जति पनि विचारहरू छ त्यो कुरालाई हामी मनन गर्नेवाला छौँ। हाम्रो प्राय आराधनाको मेसेज भन्छौँ, त्यसपछि टेबलको मेसेज भन्छौँ, अनि लास्टको मेसेजलाई चाहिँ हामीले मेन मेसेज भनेर भन्छौँ। अब हुनु त भनाइमा केही फरक पर्दैन, तर हामीले जानिराखेको, बुझिराखेको चाहिँ जहिले पनि राम्रो हुन्छ। प्रभुको दास भाइजी भक्त सिंहले चाहिँ मेन मेसेज भनेको चाहिँ टेबलको मेसेजलाई चाहिँ मेन मेसेज भन्नुहुन्थ्यो। हाम्रो भेला भएको मुख्य मुटु भन्छ नि, मुटु विषय है, होइन, खास चाहिँ किन बोलाएको हो, खास चाहिँ किन भेला भएको हो, खास चाहिँ के हो, अरू त छँदैछ भन्छौँ नि हामी कुनै भेला भएलाई, खास चाहिँ के हो, मेन कारण के हो? प्रभुको टेबल हो। मेन उद्देश्य नै प्रभुको मेज हो। तपाईँले हाम्रो सम्पूर्ण जीवन नै प्रभु यीशु मसीहले हाम्रो आँखाले देख्ने प्रकारले, हामीले फिजिकली अब्जर्भ गर्नु सक्ने प्रकारको कुरा हामीलाई संसारमा यो फिजिकल लाइफ दिएर, शारीरिक जीवन दिएर जीवित राखेर आत्मिक जीवन प्रभु यीशु मसीहमा पाएको जीवनलाई, स्वर्गीयको जीवनलाई, आत्मिक जीवनलाई, अनन्त जीवनलाई यो संसारमा जिउनुको लागि राखिदिनु भएको लङ्गरको यो एउटा पाटा हो। त्यस कारणले गर्दा अहिले म प्राय जग्गातिर देख्ने गर्छु, टेबलको मेसेजलाई चाहिँ एकदमै छोटो गरिरहेको, त्यसलाई चाहिँ मेन नठानेको कारणले गर्दा अरू सबै छ तर मेन कुरा नभएको खालको प्रकारको हाम्रो जीवन भएर गइरहेको छ। त्यस कारणले गर्दाखेरि फाइनल मेसेज, जो लास्टमा मेसेज दिन्छ, त्यसलाई चाहिँ वर्ड्स अफ एक्जोर्टेसन भन्छ। त्यसलाई के भन्छ? अर्ती उपदेशको के हो? अर्ती दिने, एउटा उत्साह दिने वचनहरू भनेर भन्छ। अब त्यस्तो त हामी गर्नेवाला छैनौँ। प्रेरितको काम 20 अध्यायमा हामी पाउँछौँ, जब हप्ताको पहिलो दिनमा मण्डली यसरी आइतबारको दिन भनेको नि हप्ताको पहिलो दिन होइन, यो पनि हामी कतिजना भुलमा परेको हुन्छ, विश्राम दिन भनेर भन्छौँ। विश्राम दिन चाहिँ स्याटरडे हो, सातौँ दिन हो, तर आइतबार चाहिँ के हो? आइतबार चाहिँ हप्ताको पहिलो दिन हो। प्रभु यीशु मसीह बौरी उठ्नु भएको दिन हप्ताको पहिलो दिन हो। अनि शनिबार चाहिँ के हो? सातौँ दिन हो, सबातको दिन हो, सप्ताहको दिन हो। यो दिनलाई राम्रोसँगले नबुझ्दाखेरि झुटा शिक्षाहरू फैलेर गएको छ। अनि प्रभुको मेजलाई पनि राइट प्रकारले निस्तार चाड, निस्तारको भोज र प्रभुको भोजलाई पनि अलग अलग हो भन्ने कुरा नबुझेको कारणले गर्दा झुटा शिक्षा लटरम्मै फैलेर गएको छ। अनि यस्तो प्रकारले प्रभुको के छ, साँचो चोखो मण्डलीको दर्शनलाई धमिल्याएर यति बेसी झुटा शिक्षामा अल्मलिएर गएकाहरू पनि छन्। त्यस कारणले गर्दा प्रभुको दिन र प्रभुको भोजलाई हामीले क्लियरली बुझ्नु आवश्यक छ। त्यस कारणले गर्दा प्रभुको दास पावलले मध्यरातसम्म वचन दिनुभयो। कुन वचन? मेजको वचन। प्रेरित 20 अध्यायमा पाउँछौँ। अब त्यो भनेको चाहिँ म चाहिँ भरे राति 12 बजीसम्म वचन दिन्छु भनेको होइन। भन्नु चाहेको चाहिँ मेन हामीले सबैभन्दा बेसी प्रमुखता दिनुपर्ने चाहिँ प्रभुको मेज हो। किन भन्दाखेरि प्रभुले चाहिँ हृदयभित्रबाट चाहना राखेर हामीलाई जबसम्म संसारमा हुन्छौँ प्रभुको छोराछोरीहरूको लागि एकदमै आमा बाउले जानुभन्दा अगाडि लास्टमा छोडिरहेको कुरा कति इम्पोर्टेन्ट हुन्छ हुँदैन? कहाँ हो मलाई लास्टमा भनिरहेको कुरा हो यो, मलाई लास्टमा के चाहिँ छोडिदिइरहेको मेरो नानीहरूको लागि जानुभन्दा अगाडि भनेर छोडिदिएको कुरा अति नै प्रिय हुन्छ कि हुँदैन भन्नु त? हाम्रो वन्दना भाउजू, मेरो भतिज्नी सिपरा आउनु भएको छ आज। हिजो हामी त्यहाँ सङ्गति गर्दाखेरि हाम्रो दाजुलाई, रोहित दाजुलाई प्रभुले लानुभयो। अनि भाउजूले बाइबल चलाउनु हुँदै थियो। अनि अबै भाउजू तपाईँ र मेरो बाइबल त एउटै छ, दादाको बाइबल हो नि भन्नुहुँदै थियो। जानुभन्दा अगाडि छोडिरहेको कुरा कति प्रेसियस हुन्छ हामीलाई। त्यसै प्रकारले प्रभु यीशु मसीहले जानुभन्दा अगाडि आफ्नो चेलाहरूलाई जबसम्म म आउँदिनँ तबसम्म चाहिँ नबिराइकन जति सक्दो हुन्छ ग्यापै नराखेर गरिबस्नु है भनेर दिनुभएको कुरा हो यो। त्यस कारणले गर्दा हामीले बडो ख्याल गर्नुपर्छ। कतिचोटि हामी परमेश्वरको वचन, प्रभुको सङ्गति, प्रभुको काममा, प्रभुको छोराछोरी भएर आफ्नो आफ्नो क्षमता अनुसार हामी कति धेरै कुराहरू गर्छौँ, तर सबैभन्दा बेसी नेग्लेक्ट हामीले उपासना र मेजलाई गरिरहेको हुन्छौँ। प्रभुको दिनलाई कतिचोटि हामी बेवास्ता गरिरहेको हुन्छौँ। भ्याउँदा गर्ने सेवा होइन यो, समय निकालेर गर्ने सेवा हो। भ्याउँदा आउने दिन होइन आज यो। सब कुरा पन्साएर पनि प्रभु यीशु मसीहले स्वर्गीय वैभवलाई छोडेर हाम्रो मुक्तिको लागि संसारमा आउनुभएको हो भनिसकेपछि तपाईँले म यो दिनको प्रमुखतालाई जानेर, किन भन्दाखेरि हामीलाई राख्नुभएको मण्डली, हामीलाई राख्नुभएको सङ्गतिमा मात्रै प्रत्येक हप्ताको पहिलो दिनमा हामी यसरी मेज, प्रभुको भोज हामी मान्ने गर्छौँ। कति जग्गा महिनामा एकपल्ट गर्छ, कति मण्डलीले वर्षमा दुईपल्ट गर्छ, कति कति मण्डलीहरूले एउटा विशेष ओकेजन्सहरूमा, गुड फ्राइडेमा, इस्टर सन्डेको टाइममा, क्रिसमसको टाइममा, हो त्यस्तो ओकेजनमा मात्रै गर्छ। यो एउटा के होइन, एउटा स्पेसल ओकेजनमा मान्ने कुरा होइन। यो त हामीले दिनहुँ पहिलो नियम, नयाँ नियमको पहिलो मण्डली जब प्रेरितको काम 2 अध्यायमा सुरु भयो, सुरु उहाँहरू त दिनहुँ मान्नुहुन्थ्यो, एभ्री डे रोटी भाँच्नुहुन्थ्यो। प्रेरित 2 अध्यायको हामी 42 देखि लिएर 46 पदसम्म पढ्दाखेरि हामी पाउँछौँ। तर जब प्रभुको काम बढ्दै गयो, एभ्री डे जुट्नु असम्भव हुन थाल्यो। अब कुन दिन जुट्दाखेरि चाहिँ हामीलाई राम्रो हुन्छ, सबैलाई सुविस्ता हुन्छ भन्दाखेरि प्रभु येशू मसीह बौरी उठ्नु भएको द्वारा हामीले यो जीवन पायौँ। प्रभु येशू मसीहको मृत्युमा हाम्रो निम्ति उद्धार राखिदिनु भयो, तर प्रभु येशू मसीह बौरी उठ्नु भएकोले गर्दा मात्रै उहाँको मृत्युद्वारा हाम्रो निम्ति प्रबन्ध गरिएको मुक्ति हाम्रो भाग बनेर गयो। प्रभु येशू मसीह बौरेर नै नउठ्नु भइदिएको भए उहाँको रगतमा पापको क्षमाको शक्ति हुन्थ्यो? हुन्थेन। किन? मरेको मान्छेको रगत काम लाग्छ? काम लाग्छ भन्नुहोस् त? मरेको मान्छेको रगत काम लाग्छ? लाग्दैन। किन? रगतमै जीवन छ नि त। साइन्सले त बादमा थाहा पाएको, तर परमेश्वरको वचन, सृष्टिकर्ता परमेश्वरले उहाँको वचनमा लेवी 17 अध्यायमा सफासँग भनिदिनु भयो, "Life is in the blood." त्यसले गर्दा हामीलाई रगत नखानु भनेको कारण त्यो हो नि त, हो। हामीले पशु प्राणीको पनि मासु खाँदाखेरि रगत खानुबाट हामीलाई प्रभुको वचनले पाबन्दी गरेको छ। त्यस कारण प्रभु येशू मसीहदेखि बाहिर अरू सबैजनाले के खान्छन्? रगत पिउँछन्। तर रगत चाहिँ हामी पिउनु हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर प्रभुले के गर्नुभएको छ? आफ्नो रगतद्वारा उद्धारको क्षमाको शक्ति चाहिँ उहाँ बौरी उठ्नु भएकोले गर्दा, उहाँ जीवित हुनुभएको कारणले गर्दा आजको दिन पनि प्रभु येशू मसीहको रगत हाम्रो लागि कार्यकारी छ। त्यस कारणले गर्दा जब मण्डली बढ्दै गयो, काम बढ्दै गयो, तब एभ्री डे जुट्नु नसक्ने भयो। यति धेरै प्रभुलाई पाएकोले गर्दा सबैजना एउटा जग्गामा जुट्नु नसक्ने भयो। आफ्नो आफ्नो जग्गा अनुसार, आफ्नो आफ्नो क्षेत्र अनुसार, आफ्नो आफ्नो जग्गामा जुट्नु थाल्यो। कहिले जुट्दाखेरि चाहिँ, तर जब जब जुट्यो, उहाँहरूले रोटी भाँच्नुभयो। अनि प्रेरित 20 अध्यायको 7 पदको आधारमा चाहिँ जब ती तेस्रो शताब्दीदेखि उसो प्रभुको मण्डली राम्रो प्रकारले फङ्सन हुँदै जाँदाखेरि चाहिँ यो हप्ताको पहिलो दिनलाई, प्रभु येशू मसीह बौरी उठ्नु भएको दिनलाई, अर्थात् आइतबारको दिनलाई चाहिँ के गर्नु थाल्नुभयो? मण्डलीमा मेजको सेवा चाहिँ हामी यो दिन गरौँ, रोटी तोड्ने काम चाहिँ यो दिन गरौँ भनेर त्यो प्रकारको सल्लाह परमेश्वरको वचनको आधारमा गरेकोले गर्दा तपाईँ नि हामी हप्ताको पहिलो दिनमा हप्तै पछि हामी टेबलको सेवा गर्छौँ। यो मौलिक कुराहरू तपाईँले मैले याद गरिबस्नुपर्छ, नत्र भोलिको दिनमा एकजना आएर के के भनेर तपाईँले मेरो दिमागलाई अल्मलाइदिन्छ, खलबली गरिदिन्छ। आउनुहोस्, प्रेरित 21 अध्याय, मैले 20 भन्दैछु, सरी, ठिकै हो, प्रेरित 20 अध्यायको 7 पदलाई पढिदिनुहोस् त।
अनि हप्ताको पहिलो दिनमा जब चेलाहरू रोटी भाँच्नको निम्ति भेला भए, तब भोलिपल्टै हिँड्न तयार भएका पावलले उनीहरूलाई वचन सुनाए र मध्यरातसम्म वचन दिइरहे।
यो वचनको आधारमा चाहिँ नयाँ नियमको मण्डली, परमेश्वरको वचनको आधारमा बसालिएको मण्डलीले हप्ताको पहिलो दिन भनेको कुन दिन हो? आइतबारको दिन, प्रभु येशू मसीह बौरी उठ्नु भएको दिन, सप्ताहको दिनको भोलिपल्ट। त्यो चाहिँ क्लियरली सफासँग सजिलैसँग बुझ्नु सक्ने गरी चाहिँ हामी मत्तीको सुसमाचारमा पाउँछौँ। अच्छा, मत्तीमा 28 अध्यायको 1 पदलाई पढिदिनुहोस्। यो कुरा हामीले जान्नुपर्छ है, किनभने हामी जे पनि गर्दैछौँ परमेश्वरको वचनको आधारमा गर्दैछौँ। अब उहिलेदेखि आइतबार गर्दै आएको, त्यसले गर्दा हामीले गरेको भन्नु चाहिँ राइट आन्सर होइन। उहिले किन गर्दैछौँ हामी जे पनि गर्दैछौँ, परमेश्वरको वचनले सिकाएको छ। 28को 1 पद।
अनि विश्राम दिनको अन्तमा हप्ताको पहिलो दिनमा मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मग्दलिनी र अर्को मरियम चिहान हेर्न आए।
अब सप्ताहको दिनको अन्तमा भनेको चाहिँ सेभेन्थ डेको एन्डमा, अनि हप्ताको पहिलो दिनको मिरमिरे उज्यालोमा चाहिँ चिहानमा आउनुभयो दिदीबहिनीहरू। अनि प्रभु येशू मसीह के गर्नुभएको थियो त्यो दिन? बौरी उठ्नु भएको थियो।
सो सप्ताहको दिनको भोलिपल्ट, सप्ताहको दिन भनेको सबात डे भनेको सेभेन्थ डे भनेको, यो अब ग्रिकमा चाहिँ सेप्टा भन्छ, हिब्रूमा चाहिँ सब्बा भन्छ। सब्बा भनेको के हो? सेभेन भनेको। सेप्टा भनेको नै सात भनेको। प्रभु यीशु मसीहले 6 दिनमा सृष्टि गर्नुभयो, सातौँ दिनमा विश्राम लिनुभयो भनेर उत्पत्तिमा पाउँछौँ। तर प्रभु यीशु मसीह चाहिँ विश्राम दिनको भोलिपल्ट के हुनुभएको हो? बौरेर उठ्नुभएको हो भनेर यहाँबाट हामी सफासँग बुझ्यौँ। त्यो चाहिँ कुन दिन हो? हप्ताको पहिलो दिन हो, first day of the week हो। त्यस कारणले गर्दाखेरि हामीलाई त अब यी बेङ्गलोरमा हुनेले त झन् सजिलो बुझ्छ। स्याटरडेलाई के भन्छ? विकेन्ड भन्छ कि भन्दैन? विकेन्ड, विकेन्ड, विकेन्ड भनेको के हो? हप्ता अन्त भएको हो भनेको नि। कुन दिनलाई विकेन्ड हो भन्छ? स्याटरडेलाई विकेन्ड भन्छ। आज ओ साथी विकेन्डमा के गर्दैछौ भनेर सोध्छ कि सोध्दैन? सोध्छ। विकेन्ड भनेको अब हाम्रो लागि आइतबार छुट्टी भएकोले गर्दा आइतबार चाहिँ रेस्ट गर्ने दिन भनेर विश्राम दिन भन्छौँ। होइन, होइन, होइन। Seventh day according to the word of God चाहिँ कुन चाहिँ हो? स्याटरडेको दिन हो। अनि सातौँ दिनको भोलिपल्ट चाहिँ हप्ताको पहिलो दिन, हप्ता सुरु भएको दिन चाहिँ के हो? सन्डेको दिन हो। त्यस कारणले गर्दा आइतबारको दिन प्रभु यीशु मसीह बौरी उठ्नु भएको दिन चाहिँ बेस्ट डे हो। हामी जुटेर प्रभुको भोजबाट हामी के गर्ने? रोटी तोड्ने, अनि प्यालाबाट पिउने भनेर हामीले प्रेरित 20 अध्यायको 7 पदमा हामीले पढ्यौँ कि उहाँहरू चाहिँ रोटी भाँच्नुको लागि भेला हुनुभयो। भेला भएर अब मेजको सेवा गर्नुको लागि, वचन दिनुको लागि प्रभुको दास पावल उठ्नुभयो। भोलिपल्ट जानु परेकोले गर्दा आजको दिन कहाँ कहिलेसम्म दिनुभयो वचन? मध्यरातसम्म। म पनि भोलि बिहानै 5 बजीको फ्लाइट छ मेरो, हो। अब आज राति 12 बजीसम्म चाहिँ दिँदिनँ म है। तर तपाईँले मैले खास भन्नु चाहेको के हो भन्दा हामीले प्रभुको मेजलाई सबभन्दा बेसी प्रिय ठान्नुपर्छ। किन भन्दा मण्डलीको इतिहासमा हामी बुझ्छौँ, जङ्गल जङ्गलतिर भागेर मण्डली जुट्नु नपाउँदा खेदो सतावट हुँदाखेरि जङ्गलतिर उहाँहरू रोटी तोडेर खाने पिउने गर्नुहुन्थ्यो प्रभुको मेजलाई। किन? प्रभुलाई म कहिले बिर्सिँदिनँ, प्रभुको प्रेमलाई म कहिले बिर्सिँदिनँ, म जहिले याद गरिबस्छु भन्ने कुराको मनमै छ नि, देखाइबस्नु पर्दैन भन्छ। अह, प्रभुले गरेको काम चाहिँ मनमा राख्ने काम होइन, यो देखा पर्ने काम हो। देखाउने काम होइन, तर देखिने काम हो। त्यो देख्छै देख्छ। इनसाइड आउट प्रभुले काम गर्नुभएको, भित्र मात्रै होइन। प्रभुलाई भित्र मनमा डर राख्नुपर्छ नि भनेर भन्छ, तर त्यो डर चाहिँ हाम्रो जीवनको प्र्याक्टिकल जिआईमा देखा परेन भने त्यो भित्र मात्रै डल्लो पारेर फाइदा छैन। प्रभुको काम चाहिँ इनसाइड आउट हो। व्यवस्थाले चाहिँ आउटसाइड इन गर्थ्यो, बाहिरको बाहिरी के छ, बाहिरी प्रकारको रीतिथिति गरेर भित्री काम गर्नु खोज्थ्यो, तर व्यवस्थाले त्यो कामै गर्नु सकेन। बोक्रा मात्रै सिँगार्यो, भित्र चाहिँ खोक्रो बनाइदियो। तर प्रभु यीशु मसीहले अनुग्रह र सत्यता लिएर आएर चाहिँ भित्रबाट, पहिला भित्र हृदयमा आत्मामा काम गर्नुभयो, अनि त्यो काम चाहिँ कहाँ प्रकट भयो? बाहिर प्रकट भयो। देखी प्रकारले नै जीवनमा प्रभु यीशु मसीहको काम प्रकट भयो। त्यसै कारणले गर्दा यो मेज म प्रभुलाई कहिले बिर्सिँदिनँ भनेर चाहिँ कसरी हामी प्रमाण गर्छौँ देखी प्रकारले भन्दाखेरि चाहिँ प्रभुको मेजबाट भाग लिएर। त्यस कारणले गर्दा हामीले यो दिनलाई, यो सेवालाई हामीले कहिले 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 नेग्लेक्ट गर्नु हुँदैन। कसरी हुन्छ, बरु नोक्सानी भोगेर भए पनि, बरु दाम तिरेर भए पनि हामीले आफैलाई प्रभुको मेजको नजिकमा राख्नुपर्छ। किनभने परमेश्वरको चाहना हो। हामीले मन परेको, हामीले माया गरेको मान्छेको चाहनाहरू पुरा गर्नु मनपर्छ कि मन पर्दैन? कस्तो चाहना हुन्छ, नोक्सानी भोगेर भए पनि। अब हिजोको दिन मेरो एकदमै माया गर्ने फुपू है प्रभुले लानुभयो। यता सेवामा आउँदै गर्दा नै खबर आयो। यहाँ आउनुभन्दा अगाडि बागडोग्राको यात्रा गर्दा म पहिला तिमीतारको मेरो फुपूलाई भेट्नु गएँ, किनभने मलाई मनमा आत्मामा मलाई प्रभुले बताउनु भयो, म बेङ्गलोरबाट फर्किँदा मेरो फुपूलाई भेट्नु पाउँदिनँ होला भन्ने भयो। अनि एकदमै उहाँ वाक्य बसिसक्नु भएको थियो, क्यान्सर पेसेन्ट हो। तर जब म गएर यसो भेटेर बोलाउँदाखेरि आँखा खोल्नुभयो, मुखले बोल्नु सक्नु भएको थिएन, तर यसरी टाउको हल्लाएर इसाराले म सुन्दैछु बुझ्दैछु तैँले भनेको भन्ने प्रकारले उहाँले रेस्पोन्ड गर्नुभयो। अनि थोरै समय सङ्गति गरेर फुपूलाई प्रभुको हातमा जिम्मा लगाइराखेर आएँ। हो, अब माया गरेको फुपू हो नि त, हो, हामीलाई सानोमा हुर्काएको बढाएको, अनि प्रभु पाएको फुपू उहाँ मात्रै, अरू फुपूहरूले प्रभु पाउनु भएको छैन। अनि अब भोलिको दिन फ्युनरल छ, हो, मेरो फ्लाइट ढिलो थियो, तर मैले फ्युनरल भ्याउनुको लागि पर्खिरहनु भएको छ, अनि मैले छिट्टो टिकट गर्नुको लागि नोक्सानी भोग्नु पर्यो। अनि बाबाले भन्नुभयो, नोक्सानी भोगेर भए पनि आइपुग्नु पर्यो नि त भन्नुभयो। मैले भन्नु चाहेको चाहिँ माया गर्नेहरूप्रति हामीले के गर्नु चाहँदैछौँ भने हामी आउट अफ the box काम गर्छौँ। We will walk an extra mile. हामी फुर्सदमा गर्दैनौँ कुनै कुरा, फुर्सद निकालेर भए पनि माया गर्नेहरूको लागि हामीले के गर्ने चाहना राख्छौँ। त्यसै कारणले गर्दा प्रभु येशू मसीहले आफ्नो चेलाहरूलाई प्रेम गरेर जानुभन्दा अगाडि यो चाहिँ तिमीहरूले नबिर्सेर मलाई याद गरिबस्नुको लागि भनेर प्रभुले यो मेज स्थापित गरिदिनु भएको। त्यस कारणले गर्दा हामीले 10 काम छोडेर भए पनि आफैलाई प्रभुको मेजको नजिक राख्नुपर्छ। त्यसै कारणले गर्दा ती विचारहरूलाई मध्यनजर राखेर हामीलाई किन फाइदा छ, हामीलाई किन प्रभुले यो मेज राखिदिनु भयो, जानिरहेको कुरा हो, तर हामी चाहिँ बिर्सिबस्ने मान्छे हो नि त, होइन? त्यस कारणले गर्दा प्रभुले सम्झना गरिबस्नुको लागि चाहिँ आँखाले देख्ने प्रकारले के गरिदिनु भएको छ, एउटा चिन्ह, एउटा प्रतीक प्रभुले हाम्रो अगाडि एम्ब्लेम प्रभुले राखिदिनु भएको छ, जसलाई चाहिँ हामीले कहिले नेग्लेक्ट गर्नु हुँदैन। त्यस कारणले गर्दा आउनुहोस् हामी पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि लिएर 34 पदसम्म पालै पिलो गरेर पढ्नेवाला छौँ। 23 पदलाई कसैले नेपालीमा पढिदिनु भयो भने 24 पद हामी सबै मिलेर यसो गर्दै 34 पदसम्म पढौँ।
किनकि परमप्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात उहाँले रोटी लिनुभयो।
And when he had given thanks, he brake it and said, "Take, eat, this is my body which is broken for you. This do in remembrance of me."
यही प्रकारले खाइसक्नु भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर।
For as often as you eat this bread and drink this cup, you do show the Lord's death till he come.
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौराबाट पिउँछ त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ।
But let a man examine himself, and so let him eat of that bread and drink of that cup.
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ त्यसले आफैमाथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
For this cause many are weak and sickly among you, and many sleep.
किनकि हामीले आफैलाई जाँच्यौँ भने हाम्रो न्याय गरिने छैन।
But when we are judged, we are chastened of the Lord, that we should not be condemned with the world.
यसकारण मेरा भाइहरू हो, अब जब तिमीहरू खानाको निम्ति भेला हुन्छौ तब एक अर्कालाई पर्ख।
And if any man hunger, let him eat at home, that you come not together unto condemnation. The rest will I set in order when I come. प्रभुले हामीलाई आशिष दिनुभएको सहायता हुनुहुन्छ। पिता, धन्यवाद छ, तपाईँको जीवन हामीले पायौँ र हामीलाई जीवित बनाउनु भएकोले गर्दा तपाईँ सधैँभरि जीवित रहनुहुने प्रभुलाई हामीलाई दिनुभएको यो अद्भुत मृत्युबाटको छुटकारा र अनन्त जीवनको भागीदार र कस्तो अद्भुत प्रकारको काम हाम्रो जीवनमा गर्नुभयो, सम्झी सम्झी हामीले मिलेर मुख अमुख हिसाबमा र स्तुतिहरूद्वारा पनि तपाईँलाई हामीले उपासना, तपाईँको प्रशंसा हामीले गर्न पायौँ। अब यो धन्यवादलाई, यो उपासनालाई अझै पनि गहिराएर तपाईँको हृदयको इच्छालाई तपाईँलाई सम्झना गरिरहनुको लागि तपाईँले राखिदिनु भएको यो टेबलमा हामी वरिपरि भेला भएका छौँ। तपाईँको वचनबाट तपाईँको आत्माले सहायता गरिकन हामीलाई यसबाट भाग लिएर तपाईँको हृदयलाई आनन्दित र हाम्रो जीवनमा आशिष र उन्नति तपाईँको उद्देश्य पुरा हुनुको लागि सहायता गर्नुहोस्। प्रभु येशू मसीहका नाममा पिता सुनि ग्रहण गर्नुहोस्। यहाँनिर हामी संसारमा पाप कसरी पस्यो? संसारमा पाप आदम र हव्वा हामीलाई थाहा छ उत्पत्तिको किताबमा, तर प्रभुले नगर्नु भनेको गर्नुको लागि सबभन्दा पहिला केद्वारा पापले बाटो पाएको छ? पापले मौका मान्छेको जीवनमा सबभन्दा पहिला केद्वारा आयो?
Disobedient.
केद्वारा आयो? हजुर,
Disobedient.
अनाज्ञाकारिता नै पाप हो, तर त्यो अनाज्ञाकारिता, प्रभुले भनेको आज्ञालाई उल्लङ्घन गर्नुको लागि चाहिँ बाटो कसरी तयार भयो?
सङ्गतिबाट।
दुईटा कुराद्वारा। तपाईँ हाम्रो शरीरमा दुईटा अङ्ग छ, जुन अङ्गबाट चाहिँ सबभन्दा बेसी पापको हाइवे हो। त्यहाँ चाहिँ ट्राफिक जाम हुँदैन, जहिले पनि फ्री हुन्छ आउनु जानु। यहाँ बेङ्गलोरको हाइवे जस्तो होइन, यति चौडा हाइवे हो, सजिलैसँग पाप पस्छ, सजिलैसँग पाप निस्किन्छ। त्यो चाहिँ के हो?
कान र आँखा।
कान र आँखा। हब्बालाई शैतानले कानमा के ल्याइदियो? परमेश्वरको वचनलाई क्वेसन मार्क गर्ने बनाइदियो। प्रभुले तिमीलाई यस्तो भन्नुभएको छ भनेर कानमा फुस्सा हालिदियो। थाहा छ तिमीहरूलाई किन नखानु भनेको? तिमीहरू परमेश्वर जस्तो हुन्छौ, प्रभु जस्तो हुनु नहुनुको लागि तिमीहरूलाई नखानु पो भनेको त। त्यो खायो भने तिमी त परमेश्वर जस्तो पो हुन्छौ त। तर परमेश्वरलाई मन पर्दैन उहाँ जस्तो भएको, उहाँभन्दा तल राख्नु मनपर्छ प्रभुले तिमीहरूको यो परमेश्वरलाई भनेर शैतानले कानमा फुस्स उसको झुट हालिदियो। अनि हब्बाले के गर्यो? हो र भनेर आँखाले यस्तो गरेर नखानु भनेको फललाई के गर्यो उसले? हेऱ्यो। उत्पत्ति 3 अध्यायको 3 अध्यायको एकै पदमा हामी पाउँछौँ, And he said unto the woman भनेको छ। शैतानले स्त्रीलाई भन्यो भनेको छ। अब भनेको कुरा केले सुन्छ? कानले सुन्छ। त्यहाँदेखि कानले सुनेपछि 6 पदमा लेखेको छ, And the woman saw the tree भनेको छ। उसले के गर्यो? त्यो कानले सुनेपछि आँखाले के गर्यो? हेर्यो भन्छ। परमेश्वरले मान्छेलाई बनाउँदाखेरि उहाँ जस्तो बनाउनु भयो कि उहाँभन्दा तल बनाउनु भयो? भन्नुहोस् त। उहाँको रूपमा, उहाँको समानतामा परमेश्वर जस्तो हुनुहुन्छ त्यस्तै बनाउनु भएको आदम अनि हब्बालाई। तर शैतानले के भन्यो? परमेश्वर जस्तो हुनुको लागि तिमीले के गर्नुपर्छ? तिमी परमेश्वर जस्तो छैनौ, यो खायो भने मात्रै परमेश्वर जस्तो हुन्छौ भनेर उसको परमेश्वरले जस्तो बनाउनु भएको थियो उसको आफ्नो आइडेन्टिटीलाई नै क्वेसन गर्ने बनाइदियो। ऊ अलरेडी परमेश्वरको रूपमा बनाइसकेको थियो, तर परमेश्वरको सत्यतालाई उसको झुटले के गरिदियो? क्वेसन गर्ने बनाइदियो। जसको कारणले गर्दा उसको आँखाले केलाई हेऱ्यो? त्यो फललाई हेरेपछि प्रभुले जुन फल नखानु भनेको थियो, पहिला त उसले केले खायो? आँखाले नै खायो। मुखले त बादमा खान्छ नि होइन, आँखाले नै उसले पहिला खायो। त्यहाँदेखि चाहिँ खाउँ खाउँ भित्रबाट खाउँ खाउँ लाग्ने चाहना भयो। त्यस कारणले गर्दा पापको विषयमा नयाँ नियममा कुरा गर्दा कहाँबाट सुरु गरेको छ? आँखाको अभिलाषा, शरीरको अभिलाषा, अन्त जीवनको घमण्ड, सेखी भन्ने कुरा गरिएको छ। त्यस कारणले गर्दा आज तपाईँ म प्रभुको मेजको वरिपरि आउँदाखेरि हाम्रो हेराइ कस्तो छ त्यसलाई राम्रोसँग आज हामी के गरौँ? हाम्रो I checkup गरौँ। ल, म त अब अप्टोमेट्रिस्ट पनि होइन, आँखाको डक्टर पनि होइन, तर परमेश्वरको वचनले तपाईँ मेरो आज हेराइलाई ध्यान दिनुको लागि प्रभुले त्यही अगुवाई गर्नुभएको छ। त्यस कारणले गर्दा यहाँनिर प्रभु येशू मसीहले कुन समयमा, कुन अवस्थामा मेज सुरु गर्नुभयो? जुन रात प्रभु पक्रा पर्नुभयो भनेको छ। जुन the night when he was betrayed, जुन रात प्रभु येशू मसीहलाई धोका दियो, जुन रात प्रभु येशू मसीहलाई आफ्नै चेलाहरूमध्ये एक यहूदा इस्करियोतले के गर्यो? बेच्यो, धोका दियो, विश्वासघात गर्यो। त्यो रात चाहिँ प्रभुले रोटी भाँच्नुभयो भनेको छ। कसरी भाँच्नुभयो? धन्यवाद दिई सक्नु भएपछि चाहिँ रोटी भाँच्नुभयो। त्यस कारणले गर्दा हामीले पनि प्रभुलाई धन्यवाद चढाइसकेपछि यो टेबलको सेवा गर्दैछौँ। क्रम चाहिँ यो हो। सिधै आएर टेबल भाँचेर टेबलबाट रोटी भाँचेर प्याला प्याला सट्ट जाँदा हुन्थ्यो नि, तर बाइबलमा के छ? यो क्रम छ, यो अर्डर छ। पहिला के गर्नुपर्छ? धन्यवाद चढाउनुपर्छ, त्यसको बादमा मात्रै रोटी भाँच्नुपर्छ। किन? हामीले के पढ्यौँ? When he had given thanks, he break bread. जब उहाँले धन्यवाद चढाउनु भयो तब मात्रै उहाँले के गर्नुभयो? रोटी भाँच्नु भयो। त्यस कारणले गर्दा हामी टेबलको सेवाभन्दा अगाडि के गर्छौँ? प्रभुलाई धन्यवाद चढाउने काम गर्छौँ। सो प्रभुको वचनको शिक्षा चाहिँ को आधारमा हामीले के गर्दैछौँ? यो सेवाहरू गर्दैछौँ। त्यस कारण धन्यवाद चढाइसक्यौँ। अब हामी चाहिँ साँच्ची नै धन्यवादी भएको भने चाहिँ हामी के गर्छौँ? अब हामी प्रभुले तोड्नु भएको, प्रभुले रोटी तोडिसकेपछि के गर्नुभएको? चेलाहरूलाई दिनुभएको। अब कसैले तपाईँलाई धोका